जय मसीह। आज बिहिबार अप्रेल 30 तारिक वैशाख 17 गते। आजको शीर्षक रहेको छ लुक्ने बहाना छैन। यो परमेश्वरको ताजा वचन आज तपाईको लागि। प्रिय मित्रहरू, आज त्यस्ता दिनहरूमध्ये एक दिन हो जुन दिन कयौं नराम्रो र राम्रो दुवै प्रकारका समाचारहरूले भरिएको छ। हामी सबैले हाम्रो जीवनमा नराम्रो समाचारको सामना गर्छौं, तर साँचो भन्नुपर्दा हामीले पाउन सक्ने सबैभन्दा डरलाग्दो समाचार यो हो कि स्वर्गमा परमेश्वर हुनुहुन्छ र उहाँले प्रत्येक व्यक्तिलाई उसका काम अनुसार न्याय गर्नुहुन्छ। तपाईलाई यो कुरा मजाक जस्तो लाग्न सक्छ वा तपाईलाई धेरै डर लाग्न सक्छ। म भने डर लाग्ने पक्षमा छु, किनकि म मेरो सम्पूर्ण हृदयले विश्वास गर्छु कि स्वर्गमा परमेश्वर हुनुहुन्छ र उहाँले हामी सबैलाई न्याय गर्नुहुन्छ। म किन यस्तो विश्वास गर्छु भने यर्मिया 17:10 पदले यसो भन्छ, हरेक मानिसलाई त्यसको चाल अनुसार र त्यसका कर्मको फल अनुसार इनाम दिनलाई म परमप्रभु मानिसको हृदय तलास गर्छु, त्यसका मनको म जाँच गर्छु। यो केवल खराब समाचार मात्र होइन, यो भयानक र अत्यन्तै डरलाग्दो समाचार पनि हो। हेर्नुहोस्, यदि परमेश्वर हुनुहुन्छ भने तपाई चाहनुहुन्छ कि उहाँले न्याय गर्नुभएको होस्, होइन र? यस संसारमा धेरै मानिसहरू धेरै गलत काम गरेर पनि उम्किन्छन्। अन्तत उनीहरूले आफ्नो कर्म अनुसारको फल पाउन् भन्ने तपाई चाहनुहुन्छ। ठिक त्यही कुरा परमेश्वरले भन्नुहुन्छ। उहाँले हरेक हृदयलाई खोज्नुहुन्छ र हरेकको, तपाईको, मेरो सबैको मनलाई जाँच्नुहुन्छ। हामीले गर्ने हरेक काम उहाँले देख्नुहुन्छ। हामी दुवै जान्दछौँ कि न्यायको अदालतमा हाम्रा हृदयमा रहेको अन्धकारपूर्ण विचार र भयंकर नराम्रा कर्महरूलाई हेर्दा हामीलाई राम्रोसँग अन्त्य हुनेछ जस्तो छैन। यो डरलाग्दो सम्भावना हो। हामी सबै सङ्कटमा छौँ, तर यो न्याय गर्ने परमेश्वर प्रेमको परमेश्वर पनि हुनुहुन्छ। त्यसैले उहाँले येशूलाई हाम्रो स्थानमा क्रुसमा बलिदान हुनलाई पठाउनुभयो, जसले हाम्रो कर्मले योग्य ठहरिएको दण्ड आफ्नै माथि बोक्नुभयो। हामीलाई उहाँको सिद्ध धार्मिकता अनुसार व्यवहार गरियोस् भनेर त्यो क्रुसमा येशूलाई हाम्रो कर्म अनुसार व्यवहार गरियो। प्रिय मित्रहरू, यही नै हाम्रो निम्ति सुसमाचार हो। यदि तपाईले आफ्नो सम्पूर्ण भरोसा येशूमाथि राख्नुभयो भने तपाईले उद्धार पाउनुहुनेछ। परमेश्वरको ताजा वचन आज केवल तपाईको निम्ति। आजको दिन तपाईको आशिषित रहोस्। परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिउन्। जय मसीह।